हामीले श्रमदान गऱ्यौँ कि गरेनौँ पो? म त खासै गऱ्यौँ जस्तो लागेन, काम चित्त बुझ्दैन मलाई त, खै किन हो, काम मात्रै काम मात्रै गर्नु मन लाग्छ, काम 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 मात्रै काम मात्रै गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ। अहिले यो डोरी भए त नि लानु पर्थ्यो, अलिक कमजोरी डोरी नलिएकोले। भन्नुको मतलब काम गर्नुपर्छ। मैले यहाँलाई चाहिँ नि 2 मिनट केही कुरा सुनाउँछु ल, सुन्नु है। हामीले यो पटनाली खोला भन्छ, यहाँदेखि उता मात्रै हो धरान। अहिले हामी स्टिल बार बराह क्षेत्रमा छौँ है। थुप्रो छ काम बाँकी, अझै पाइप लानु बाँकी नै छ। पाइप अब खै गाँच्दैछौँ है। श्रमबार अब थुप्रो मान्छे आउँछौँ, कामले त्यति पुग्दैन, सकिहाल्छ। अहिले हामीले गरेको भनेको फायर लेन बनाउने काम, यो चाहिँ त्यो पाइप बिछाउने भन्दा पनि महत्त्वपूर्ण काम। पाइप बिछ्याउनु ठुलो कुरो होइन है, त्यो पनि ठुलो कुरो त हो, तर त्यो पाइपलाई जोगाउनु चाहिँ त्योभन्दा पनि ठुलो कुरो हो। र यहाँहरूले आज फिल गर्नुभयो होला, कति नयाँ आउनु भएको छ होइन, यहाँहरूले के महसुस गर्नुभयो भने पाइप तान्नुभन्दा फायर लेन बनाउनु गाह्रो छ। पाइप त अब यसरी राखेको हुन्छ, थुप्रो मान्छे आउँछौँ, तानिहालिन्छ होइन, सकिजान्छ अनि घर गइहालिन्छ। तर फायर लेन अहिले बनाउने भने सकिँदैन यो अब है। अब यो राम्रो सुनौँ ल, टुचनमा चाहिँ यसरी चाहिँ तन्काएर लगेको छौँ, सर्टकटमा आएको छ, त्यसमा चाहिँ 42-43 किलोमिटर हो, तर खोजमा हिँड्दै जाने भने 60 किलोमिटर जति हो। 60 किलोमिटर फायर लेन बनाउनु पर्ने छ। Not a joke, not a होइन स्मल वर्क, सानोतिनो काम होइन यो। त्यो गर्दैछौँ यतिखेर हामी। किन हो भन्दाखेरि भोलिको दिनमा पोहोरको कुराहरू त्यता देख्नुभयो होइन, त्यो भन्न चाहन्न। भोलि यताभरि डढेलै डढेलो लाग्छ, डढेलै डढेलो, दीपावली पो कि जस्तो लाग्छ। यता हेऱ्यो रातो, यता हेऱ्यो रातो, उता हेऱ्यो रातो, यहाँ निभाउँदै गऱ्यो हो खोरा क्षेत्र अगाडि लाग्दैछ अरे भन्छ, त्यहाँ कुद्यो फेरि यता कटारेमा लाग्दैछ अरे भन्छ। धोती न टोपी भइन्जेल कुद्दा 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 पोहोर होइन। हाम्रो प्रसादजी ऊ पर हुनुहुन्छ, आज धुस्रे फुस्रे हुनुभएछ, मै जस्तो हुनुभएछ बधाई छ, त्यस्तो भइराख्नु आशीर्वाद मेरो है। कुद्ने टोली उहाँहरूसँगैको हो, अरू पनि थुप्रै हुनुहुन्छ। हाम्रो समीरजीहरूले पनि कहिलेकाहीँ साथ दिएको हो, दुर्गा र निशा दुईजना बहिनीहरू है लगायत सबै अरू, फेरि अरू पनि है, फेरि दुईजना त्यति तिनजना मात्रै भन्दा फेरि यसले स्टेटस आउँछ होला। सबैले साथ दिएको हो, आइपहाल्छ त फेरि। त्यस्तो भन्नुपर्छ कि ए त्यस्तो भन्दै हामी चाहिँ के अरे के जति भन्ने आउँछ, त्यसमा सबैले नै सकाएको छ। तर विशेष जङ्गलमा के अरे बास बस्नको लागि सहयोग गर्ने चाहिँ हाम्रो प्रसादजी हुनुहुन्छ। यसपालि पनि बास चाहिँ तर बसिन्छ नै, बसिन्छ, ढुक्कै भइराख्नु। तर यसपालि चाहिँ हामीले बेलैदेखि फायर लेन बनाएकोले त्यत्रो तावती नहोला कि भन्ने पिर होइन। त्यसले गर्दाखेरि अब यो जङ्गलैभरि जङ्गलैभरि डढेलो लाग्यो, मन नदुखाउनु है, खतरा हकार्नुपर्छ। यति त केही होइन, केही होइन, अबै खतरा हकार्नुपर्छ होइन। देश बनाउनु छ नि त होइन, देश त बन्दैन त्यसै त, बन्छ त चिप्लो चाप्लोले, चिप्लो चाप्लो ग्रिन टीमा गर्दै गर्दै है कति राम्रो है भन्दैमा हुन्छ।
बन्दैन।
ए के अरे जाउँ है जाउँ है, तिर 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 भन्दै तुर तुर पसिना चुहाउँदै जाने अनि न भन्ने हो देश होइन। त्यसले गर्दाखेरि भोको फालो र रमाइलोमा छैन जिन्दगी, विकास छैन त्यहाँ होइन। यो बारी खन्नु पऱ्यो भने अहिले पसिना निस्किन्छ कि निस्किँदैन? यसो गरेर हुन्छ, डङ कि डङ खन्नुपर्छ। त्यस्तो भने जस्तो अलिकति कडाकडी पनि छु है म छन चाहिँ। तपाईँहरूलाई साह्रो धेरै आज थकान भयो होला है, म त उ त्यहाँसम्म गरेर सिधा झरौँ भनेको यता आइहाल्यो है। हो नि त, रातैभरि पनि एउटा टर्च लाइट खोज्नुपर्छ होला हौ।
है, रातभरि बालेर सतरङ सतरङ गर्ने क्या, 3 बजीतिर बिहान सुत्ने हो, 5 बजी उठेर फेरि गरिहाल्नु। हाम्रो देश पछि परेको काम नगरेर। तपाईँहरूलाई लाग्छ मैले थुप्रो गरेँ भन्ने लाग्छ? के गर्यो चाइनिजले? चाइनिजले योभन्दा धेरै गर्छ। कोरियामा जाऊँ न, होइन?
18 घन्टा चाइनिजमा
म त गएको छुइनँ, त्यहाँ कति काम गर्छ
18 घन्टा काम गर्छ अरे।
होइन? यस्तो साह्रो काम गर्छ अरे होइन, रुखमा फल टिप्ने हुन्छ अरे, खाजा पनि तलबाट सिटकाले ल्याइदिन्छ अरे, झर्नु नपाई त्यही माथि पक्रेर खानु पर्छ, यस्तो घोचाले ल्याइदिन्छ अरे क्या भात। रुखमाथि फल टिप्नेहरूको चाहिँ पाउरोटी ल्याइदिन्छ अरे, टुक्रा सिन्काले पक्रेर खानुपर्ने, तल झर्न नपाई होइन। यस्तो खालको काम गरेर चाहिँ देश विकास गरेका छन् त्यहाँ होइन। हामीले त्यति गऱ्यौँ र गऱ्यौँ है छैन।
चाइना घुम्नु गएको छु, 11 दिन चाइना टुर गएको छु म,
हामी त भनेको त केही होइन, यो नाथे त केही होइन, आम्मामामामामामा काम त नि है।
11 दिन।
हो सराइन्जेल काम गर्नुपर्छ। म कहाँ छु भनेर चाहिँ नि होइन, यसो आकाशतिर हेर्दा भरे मात्रै थाहा पाउने गरी काम गर्नुपर्छ, त्यसै बन्छ देश। तपाईँहरूलाई म त्यस्तो बनाउँछु, हेर्नु न, एक न एक दिन त त्यस्तो बनाउँछु है। म त्यस्तै त्यस्तै अब हुँदैछु बिस्तारै। बिहानदेखि मेरो एनर्जी लेभल यही हो, रातभरि गरौँ यही हो है। त्यो हो, त्यो त्यसरी काम गर्नुपर्छ। मनोबल धेरै हुनु पऱ्यो क्या मान्छे। हाम्रो मनोबल थोरै छ, त्यसले गर्दाखेरि गले सक्दिनँ, उकाल्यो भन्दै है। यस्ता नाथे उकालो न सुकालो भन्नुपर्छ होइन। गरी छाड्छु भन्ने अठोट हुनुपर्छ, सबैको मनमा हुनुपर्छ। यति डर, म जति डर हुनुपर्छ तपाईँहरू सबैजना होइन र? त्यहाँनिर त्यो बगेर पनि बसिराख्नु भएको म त यहाँ माथि पुगेर त पर उता बगुवाबाट आउँदैछ होला भन्ने है। सक्दिनँ भन्नु हुँदैन, सक्छु भन्नुपर्छ, हुँदैन भन्नु हुँदैन, हुन्छ भन्नुपर्छ। त्यो चिज हो। सबैलाई म त्यो भन्न चाहन्छु। हामी त्यहाँ पुऱ्याउँछौँ देशलाई। देश बनाउने श्रमदाता हो यो है। देश बनाउने श्रमदाता न कहिले थाक्छ, न कहिले उसले गुनासो गर्छ, न कहिले उसले असम्भव भन्ने देख्छ, न हुँदैन भन्छ। सबै कुरो हुन्छ, सम्भव छ। आज हामीले इस्कुस पनि रोप्यौँ नि होइन?
हो।
रोप्यौँ। अब त्यो इस्कुस फल्दैन है, फल्दैन पनि भनिरह होला कतिले होइन। के को फल्दैन, फल्छ भन्नुपर्छ। त्यो श्रम संस्कृति पार्कमा हेर्दा त गिटीको थुप्रा हो त्यो, यस्तो माटो छ र त्यहाँ छैन नि। पानी हालेको हालेकै, पानी हालेको हालेको रातिको 1 बजीसम्म पनि पानी हाल्छु, के अरे टर्च लाइट बाली बाली जबरजस्ती बचाएको, जबरजस्ती हेर्नु न, त्यस्तो जबरजस्ती हुनु पर्यो, जबरे हुनु पर्यो, जबरे हुनु पर्यो। तपाईँहरू बन्ने जबरे हो।
भन्ने।
के को इस्कुस फल्दैन, इस्कुसै इस्कुस फल्छ, फलाउनै पर्छ, जसरी पनि फल्नै पर्छ। त्यसै हुन्छ हावामा होइन, फल्दिनँ भन्नु पाउँदै पाउँदैन त्यो इस्कुसले होइन र। त्यसरी जानु पर्यो, त्यसै बन्दैन क्या। त्यसले गर्दाखेरि म सबैलाई त्यो भन्न चाहन्छु, तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ होइन, अझै थुप्रै गरिरहनु, म चाहिँ त्यो भन्छु। काम काम काम, हाम्रो मान्यता सिर्फ काम। म त हिजो आज यस्तो भएको छु कि व्यक्तिको मतलब पनि पो गर्दिनँ हौ, काम मात्रै हेर्छु कि काम गऱ्यो भने ठिक छ, गरेन भने ठिक लाग्दैन मान्छे। म त त्यस्तो भइसक्यो। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ हो। किनभने नि हामी धेरै पछि छौँ के, धेरै पछि छौँ। हामीले केही गरेकै छैन। अहिले तपाईँले बेसरी काम गरे जस्तो लागेको होला कि यो के होइन, यो त है यति त एक्लैले गर्नु पाए त आजको क्या होइन, कुद्दै कुद्दै एक्लैले लड्दै बढ्दै गर्नु पाए त भन्नुपर्छ, भन्नुपर्छ। सबै कुरा सम्भव छ। र मैले यहाँहरूलाई फेरि पनि भने, आउँदा जाँदा होइन एउटा तरिका हुन्छ, यहाँ खाना खाने लिभ गर्ने होइन, जाँदा पनि अलिकति राम्रो छ। अब श्रमबार चाहिँ सबैलाई रोकिराख्नु भ्याइँदैन, अरू बेला चाहिँ त्यसो त्यो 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 चलन पनि हामीले चलाउँछौँ होइन। यहाँ कोही चाहिँ लास्टमा एक दुईजना मात्रै, सबै जाने है, सबैको घर छ, परिवार छ नि छैन, कि हामी जङ्गलमा बस्छौँ त, म जस्तो भन्नु मिल्दैन फेरि, होइन, आरोप आउँछ होला। सबैको छ, सबै बिजी छौँ। त्यसले गर्दाखेरि मेरो के अरे तपाईँहरूलाई रिक्वेस्ट, आउँदो दिनहरूमा कसरी जाने हिँड्ने थुप्रो कुरा सिक्नुपर्ने रहेछ हामीले, होइन? खाना खायो चलिदियो, खाना खायो चलिदियो, त्यो पनि हो र। अनि भरे यहाँ हेरेर छैन, प्रसादी मात्र एकजना बिचरा यस्तो उतान्दै आइराखेको, यतापट्टि उतान्दै आइराखेको, अर्कोपट्टि उतान्दै आइराखेको, अनि निलो गाडी एउटा अनि मेरो टाइपको, त्यस्तो पनि नहोस् है। आउने सँगै आउने, जाँदा सँगै जाने, काम सँगै गर्ने, यो मान्यता पनि हामीले राख्छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
समर्थन छ।
एउटा गीत गाउँ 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 ल। मेरो अहिले नयाँ गीत आएको छ नि, सुन्नु भएको छ? जाँगर र साँगर खाने बेला आँगर त होइन त्यो, फेरि सोक्न अहिले बिहानको मात्रै हो, त्यो सुन्नु भएको छैन। भोक सोक्न सुर्ता भोक्न भकारी भन्ने सुनेको छैन, सुन्यो? सुनेको छैन, भरे गएर सुन्नु। तर त्योभन्दा अघिल्लो सेकेन्ड लास्ट वान भनौँ न, गाउँ है त सबैले ल। मलाई चाहिँ मन पर्यो यो गीत कता कता, सबैले गाउनु ल, म जस्तो गाउँछु त्यस्तै गाउनु है। रमाइलो पनि गर्नुपर्छ क्या, नाच्यो अब गाउनु पर्छ। सरले एउटा कविता पनि सुनाउनुहुन्छ उहाँले यो पछाडि, झिझो नमान्नु। झिझो मान्नुहुन्छ भने फेरि एउटा एउटा पाइप फेरि त्यहाँ बोकेर उता जाने भन्ने आवाज हुन्छ र यहाँ
जोडी त
है। ल ल है, सुन्नु है ल, सबैजना रेडी हो?
हो।
गाउने हो? ल। म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको होइन।
म मेरो लागि बाँचेको होइन,
कस्तो मजाले सुने, फेरि एकचोटि गाउँ ल। म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको छैन,
म मेरो लागि बाँचेको होइन।
म मेरो लागि बाँचेको होइन,
दिनभरि म पसिना बगाउँछु,
दिनभरि म पसिना बगाउँछु,
सम्झेर मेरो देश यो देश यो देश।
सम्झेर मेरो देश यो देश यो देश यो देश।
फेरि गाउँ, फेरि गाउँ।
गाउँ।
म मेरो लागि बाँचेको होइन,
म मेरो लागि बाँचेको होइन,
म मेरो लागि बाँचेको छैन।
म मेरो लागि बाँचेको छैन,
दिनभरि म पसिना बगाउँछु,
दिनभरि म पसिना बगाउँछु,
पसिना बगाउँछु, सम्झेर मेरो देश यो देश मेरो देश।
सम्झेर मेरो देश यो देश मेरो देश।
राम्रो छ गीत?
राम्रो छ।
हो, यो गीत पनि सिक्नु तपाईँहरूले। गीत गायक पनि बन्नुपर्छ श्रमदानमा आएपछि, होइन? नाच्नु त परि नै हाल्छ, अनिवार्य नै हो, नियमै हो। र अब हामीमा आज के अरे हाम्रो के अरे कविता लेख्नुहुने सर आउनु भएको छ आज। उहाँ अत्यन्तै राम्रो कविता लेख्नुहुन्छ, उहाँको कविता सुनौँ है त। ल ल, ताली बजाएर उहाँलाई स्वागत गरौँ। Thank you. उहाँले दिनभरि आज श्रममा पनि सघाउनु भएको छ, आफ्नो परिचय सहित। ल ल, मैले छोडेँ अब मेरो सक्यो। ल, मलाई लाग्छ खतरा आउँदैछ होला।
धन्यवाद छ आदरणीय मेयर साहब, हजुरको यो आज्ञाले यो थोत्रै गाग्रीको सम्झना गरेर एउटा सानो अस्ति नै लेखेको थिएँ, फेसबुकमा चाहिँ अपलोड गरेको छु होइन। आज चाहिँ अब हजुरलाई पनि सुनाउनु पऱ्यो भनेर। र उपस्थित हुनुभएको यहाँहरू सबैजनालाई मेरो नमस्कार। मेरो नाम श्याम साई ठकुरी, श्याम साई ठकुरी मेरो नाम। मेरो थोत्रे रित्तो गाग्री धरानको चिनारी भनेर, मेरो थोत्रे रित्तो गाग्री धरानको चिनारी हो, अनि नासो रित्तो गाग्री देखायो भनेर किन गर्छौ गुनासो? खानेपानी मन्त्रीको कुरा सुन्दा लाग्छ बिचरा बच्चै छ, त्यही रित्तो गाग्रो बन्दैछ तिमीहरूको गलपासो। खानेपानी मन्त्रालयमा कसले लगायो आगो? एक एक हिसाब हुनेछ अब तिम्रो। कहिले भर्छौ अब त्यो रित्तो गाग्रो? रित्तो गाग्रोले सिंहदरबार हल्लायो रे, अझ प्रधानमन्त्रीलाई त कोमामै पुर्यायो रे। सुनिन्छ हल्ला विरोध गर्ने र लेख्नेलाई थुन्न विधेयक ल्याउँदैछ। सुनिन्छ हल्ला विरोध गर्ने र लेख्नेलाई थुन्न विधेयक ल्याउँदैछ। होसियार, अब यस्ता भ्रष्टाचारलाई तह लाउन जनता जाग्दैछ। भूत हो त्यो रित्तो थोत्रे गाग्रे भ्रष्टहरूलाई तर्साइरहन्छ। आहा, कस्तो अचम्म र आनन्द इतिहासमा दर्ज भएको छ। बधाई छ थोत्रे गाग्री तिमीलाई, कति भाग्यमानी रहेछौ। बधाई छ थोत्रे गाग्री तिमीलाई, कति भाग्यमानी रहेछौ। जे होस् सङ्ग्रहालयमा सजिएर बस्ने सौभाग्य पाएको छौ मेरो थोत्रे गाग्री। अर्को एउटा थियो, त्यो चाहिँ अब हाम्रो धरान 4को वडा अध्यक्षज्यूलाई पनि सम्बोधन गरेर लेखेको थिएँ। यो चाहिँ सपुत भनेर लेखेको छु। अनि पुराना पहिला पनि मैले मेरो तपाईँलाई दुई तिनवटा मैले सुनाइसकेको छु। यो सपुत चाहिँ यस्तो छ। धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे हर्क, प्रकृति प्रविधि र संस्कृतिको विकास गर्ने। नगरमा प्रमुख हर्क साम्पाङ, वडा नम्बर 4 मा धनबहादुर, श्रम गरेर देशको मुहार फेर्ने छ यिनको सुर। श्रमदान गर्न र मासु भात खुवाउन जनता छन् आतुर। श्रमको फल कस्तो हुन्छ धरान 4 र आरा धरानले देखाएको छ। बालक वृद्ध जवानहरू औधी रमाएका छन्, जे भए पनि कोकाको पानी धरानवासीले खाएका छन्। एउटा आँखा साम्पाङको अर्को धनबहादुरले हेर्नु, तिमी दुई मिलेर नै यो देशको मुहार फेर्नु। नगरलाई अप्ठ्यारो पर्दा वडा नम्बर 4ले छेक्नु, तिमी दुई मिलेर एउटै आँखा देख्नु। जननी जन्मभूमिस्थ स्वर्गदपी गरिएसी, के हुँदैन रे यहाँ श्रमदान गरेपछि, एकजुट भई जुटेपछि। बालक जवानहरूको त के कुरा यहाँ, उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भुली छमछमी नाचेको देख्दा आत्मा विभोर बनेको छु म पनि। सपुत छोरा जन्मायो आमा, धन्यवाद छ तिमीलाई, बयान गर्न सक्दिनँ आमा, गर्व गर्छु, प्रणाम छ तिमीलाई। अरू त के भनौँ आमा तिमीलाई, तिम्रो ऋण कसरी तिरौँ। जननी जय जननी आमा, तिम्रै निम्ति म पनि सपुत भई मरौँ। धन्यवाद।
ल धन्यवाद छ। अब पछाडि उभिउँ होइन, अगाडि बसौँ अनि एउटा फोटो यता आइदिनु सबैजना। ल है, ल त्यहाँनिर।
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर साहबले सम्बोधन गर्नुभएको छ। के एकदमै राम्रो चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ उहाँले हामी समक्ष चाहिँ सेयर गर्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.